साथीहरू नमस्ते। साथीहरू, कहिलेकाहीँ हामी यस्तो दोधारको स्थितिमा पर्छौँ जहाँ हामी कुनै निर्णय नै गर्न सक्दैनौँ कि अब के गर्ने भनेर। यस्तै कुरालाई प्रतिनिधित्व गर्ने एउटा साह्रै नै मिठो कहानी पस्किँदैछु, कृपया धैर्य गरेर सुन्ने प्रयास गर्नुहोला। जङ्गलमा एउटी गर्भवती हरिणले आफ्नो बच्चालाई जन्म दिनु थियो। ऊ एकान्त ठाउँको खोजीमा यता उता घुमिरहेकी थिए। घुम्दा घुम्दै उसले नदीको किनारमा एउटा बाक्लो घाँसे मैदान भेट्छे। त्यो घाँसे मैदान उसलाई आफ्नो बच्चालाई जन्म दिनको लागि उपयुक्त स्थान लाग्छ। जब उसको प्रसव पीडा सुरु हुन्छ तब विडम्बना नै भन्नुपर्छ कि त्यही बेलामा आकाशबाट कालो बादल गड्याङ गुडुङ गर्दै र बिजुली चम्किँदै मुसलधारे पानी बर्सिन थाल्छ। त्यही बेलामा त्यो हरिणले आफ्नो दायाँतिर हेर्छ त दिनभरि डुल्दा पनि कुनै शिकार फेला नपारेको झोकमा रन्थनिएर क्रुद्ध बनेको एक शिकारी आफ्नो तीखो तीर ऊतिर नै सोझ्याइरहेको छ। आत्तिएर जब त्यो हरिणले बायाँतिर हेर्छे तब ऊभन्दा 50 मिटर मात्र टाढा एउटा डरलाग्दो सिंह उसलाई नै झम्टिनको लागि तमतयार भएर बसेको छ। उसले आफ्नो सामुन्नेमा नजर फ्याँकी सामुन्नेमा रहेको सुकेको घाँसमा पनि तीव्र गतिमा आगो टन्किरहेको छ। साथीहरू, अन्तिम विकल्पको रूपमा त्यो हरिणले आफ्नो पछिल्तिर हेर्छे त त्यहाँ ठुलो नदी छ जसको वेगले जुनसुकै पौडीबाजलाई पनि एकैचोटि भगाइदिन सक्छ। साथीहरू, हरिण प्रसव पीडाले व्याकुल भएकी थिए। अब भन्नुहोस् त, त्यो विवश हरिणले के गरी होला? के उसले अत्तालिएर त्यही प्राण त्याग्ने? के उसको मृत्यु शिकारीको तीर लागेर होला? के उसलाई सिंहले झम्टिएला? के उसले आफ्नो बच्चालाई जन्म दिन भ्याउली? साथीहरू, त्यो हरिणले के गरी होला? उसले त्यही गरी जो उसले गर्न सक्थी। म दोहोऱ्याउँछु, त्यो हरिणले त्यही गरी जो उसले गर्न सक्थी। उसले सम्पूर्ण परिस्थिति ईश्वरको हातमा सुम्पी र आफ्नो बच्चालाई जन्म दिनको लागि तल्लीन भई। हेर्नुहोस् त समयको खेल। अचानक त्यहाँ नजिकै ठुलो चट्याङ पर्यो र त्यो बिजुली चम्क्याइले गर्दा शिकारीका आँखा तिर्मिराए। उसले हरिणलाई सोझ्याएको तीर सोझै गएर सिंहलाई पो लाग्यो। यसरी घाइते भएको सिंह दुखाइको तोडले शिकारीको पछि पछि दगुर्न थाल्यो। भारी वर्षा सुरु भएकोले सल्किँदै गरेको जङ्गलको आगो बिस्तारै बिस्तारै निभ्न थाल्यो। त्यसपछि हरिणले आफ्नो बच्चालाई राम्रोसित त्यही घाँसे मैदानमा जन्म दिई। साथीहरू, हाम्रो जीवनमा पनि कुनै कुनै बेला यस्तै क्षण आउँछ जब हाम्रो चारैतिर समस्यै समस्याका पर्खालहरू उभिन्छन्। जीवनको कतिपय मोडमा हामी यस्तो स्थितिमा जाकिन्छौँ जहाँ हामीले कुनै निर्णय नै लिन सक्दैनौँ। हामी चारैतिरबाट समस्याहरूले घेरिएका हुन्छौँ। तब कुनै पल यस्तो आउँछ जब हामी शून्य भएर सबै थोक ईश्वरको हातमा छोडिदिने गर्छौँ, जस्तो कि माथिको कथामा एक गर्भवती हरिणले गरी। जुन काम पहिलो प्राथमिकतामा हुन्छ त्यो कामलाई सुरुमा गर्नुहोस्, जसरी कि हरिणले आफ्नो बच्चालाई जन्माई। आफूले आफैसित सोध्नुहोस्, तपाईँ के कुरा बदल्न सक्नुहुन्छ, के कुरा सक्नुहुन्न। आफ्नो ठाउँबाट त्यही गर्नुहोस् जो आफूले सक्नुहुन्छ। जे सक्नुहुन्न त्यो ईश्वरको हातमा सुम्पिनुहोस् र भरोसा गर्नुहोस् कि ईश्वरले अवश्य पार लगाउनुहुनेछ। साथीहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल स्टोरी सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। भोलि फेरि अर्को नयाँ कथा लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।